हेलो नमस्कार सबैलाई, तपाईहरुलाई लर्न एन्ड टेच युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दछु। यो चाहिँ आज फेरि हामी अर्को एउटा साइटमा आएको छौँ। यो तपाईको स्कुलको भवन बन्ने हो यहाँ तीन तले। जस्तो कि यहाँ तपाईहरुले हेर्नुहुँदैछ, यो चाहिँ हाम्रो कम्बाइन्ड फुटिङको लागि हो। यो अलिकति स्पेस नपुगेकोले कारणले यो कम्बाइन्ड फुटिङ यहाँ गरिएको छ। तपाईको यहाँ जुन डोरी देख्नुहुँदैछ तपाईहरु, यहाँ दुईटा कलम बस्नेछ। तपाईहरुको यो लेआउट गरेको डोरी हो, जुन पछि कलम ठिक एक्ज्याक्ट पोजिसनमा बसोस् भनेर चाहिँ यो लेआउट गरिन्छ। तपाईहरुको ठिक यतापट्टि पनि त्यही कम्बाइन्ड फुटिङ छ। अरू यहाँ तपाईको हेर्दै जाँदाखेरि एक्जाभेसनको काम भइसकेको छ। यहाँ चाहिँ सोलिङको काम हुँदैछ। सोलिङ भएपछि यहाँ तपाईको पिसिसी हुनेछ। पिसिसी पछि कलम कास्टिङको काम हुन्छ। फुटिङ र कलम बस्नेछ। त्यसपछि यहाँ तपाईको पिसिसीको काम सकिसकेको छ। यहाँ सोलिङको काम हुन अझै बाँकी नै रहेको छ। यो तपाईको लेआउटको धागो उता तानिएको छ।
त्यसलाई पछि तन्काएर सिधा गर्नुपर्छ, किनभने त्यही धागोको आधारमा पछि फुटिङ र कलमलाई बीचमा राखिन्छ।
म तपाईहरुलाई सरसर्ती देखाउँदै जानेछु। यो तपाईहरुलाई तपाईको पाँचवटा कलममा चाहिँ पिसिसीको काम सकिसकेको छ, अरूमा अझै बाँकी नै रहेछ। यो तीन तले भवन हो स्कुलको लागि। हस् त धन्यवाद, आजलाई यो भिडियोमा यति नै। अरू भयो भने हामी नेक्स्टको भिडियोहरूमा हजुरलाई हामी देखाउनेछौँ।